गाइस, अब ब्लाइन्ड डेटको सबैभन्दा राम्रो केटी को भनेर मान्छेले सुर्ती भनेर भन्छ। ऊ अब अनुहार नि अब राम्रै नै छ, वास्तवमा अनुहारसँग हामीलाई मतलब भएन। उसको चाहिँ बानी बेहोरा राम्रो लागेर, उसको सबै कुराहरू बोलीहरू राम्रो लागेर मात्र म इम्प्रेस भएको हो। उसले चाहिँ मेरो अब के थियो इम्प्रेस भयो उसैलाई सोध्नु, जे भयो नि दुवैजना इम्प्रेस गाइस है। अब अनि तिमीले त्यो गुरुसँग अस्ति नै पहिला चाहिँ टिकटक बनाएको छ होइन, अस्ति नै क्या तिमीहरूको त ब्लाइन्ड डेटमा डेट बस्दाखेरि बनाएको छ नि त।
कहिले? ए अँ, हजुर हजुर अँ।
अनि मोबाइल आएर त्यसले राखिरहेको छ होइन, अनि डरायो क्या अब मैले गाली गर्छ भनेर।
ए अँ।
गुरु भाइ राख्दा हुन्छ, केही फरक पर्दैन होइन।
ए हो र, अँ, त्यति बेला बनाएको थिएँ नि मैले। अनि उसले त सुन्छ न, मसँगको भिडियो त पिन गरेर राखिरहेको छ।
अब तिमीसँग सुन न,
अनि के अरे तसँगको भिडियोमा मेरोमा धेरै भ्युज गयो भन्दै पिन गरी गरी राखेको छ उसले।
ए बाबा, अब मैले पनि त कति, अब मैले पनि त अरूसँग नि टिकटक बनाएको नि त।
अँ।
टिकटक बनाउँदैमा केही फरक पर्दैन क्या, पिन गरेर राखे पनि, टपमा राखे पनि, त्यो ड्राफ्टमा राखे पनि राख्दा केही फरक पर्दैन। हाम्रो रिलेसन के उसको र मेरो भनेको सबलाई थाहा भइसकेको छ, गुरुको के छ सबैलाई थाहा छ भने होइन। यो कुरालाई लुकाउनु पनि जरुरी छैन, डराउनु पनि पर्दैन भन्छु म गुरुलाई होइन। अब त्यो फेरि नाम चाहिँ गुरु तर गोरु जस्तो छ होइन, उसलाई गोरु किन भन्छु भन्दाखेरि जिग्री जस्तै छ क्या त्यो, मेरो एकदम जिग्री नै हो। अनि उसलाई जिस्काएर मायाले गोरु भनेको के, त्यो भएर उसको नाम त गुरु हो होइन, गुरु दाहाल हो भन्छ, तर अब बाहुनको छोरो भन्छ, पोहोर खान्छ, फेरि खान्न भन्छ, त्यो त्यस्तो खालको मान्छे हो। अब ठिकै छ, फेरि यो भिडियो हेरेर त्यसले मलाई नि गाली गर्न सक्ला, गाली नगर गुरु भाइ, तँ मेरो भाइ होस् साथीभाइ होस्, तँलाई भेट्यो भने एक झापको हान्ने अधिकार मेरो हुन्छ, तैँले नि मलाई हान्न सक्छस्। त्यही हो। अब भिडियो टिकटकहरू छ भने अब डराउनु पर्दैन, यही भन्न चाहन्छु सबैजनालाई त। ल।